नमस्कार, तनहुँ समाचारमा हार्दिक स्वागत गर्दछु म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। शुक्लागण्डकी नगरपालिका र देवघाट गाउँपालिकामा गरी तनहुँमा थपिए 9 जना कोरोना संक्रमित। रगतको अभाव हुन नदिन रोट¥याक्ट क्लब अफ दमौलीद्वारा रक्तदान, 15 पिन्ट रगत संकलन। बन्दीपुर गाउँपालिका 1 डुम्रेमा फुड बैंक सञ्चालनमा पैसा नहुनेले निशुल्क खाना पाउने व्यवस्था र भानु नगरपालिकाको मुख्य कार्यालय फुस्रेटारमा नै राख्न नेपाली काङ्ग्रेस तनहुँको पदाधिकारी बैठकको निर्णय। अब समाचार विस्तारमा। तनहुँमा मंगलबार थप 9 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, क्षयरोग उपचार केन्द्र र चितवन मेडिकल कलेजमा गरिएको परीक्षण अनुसार 4 महिला र 5 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। क्षयरोग उपचार केन्द्रमा गरिएको परीक्षण अनुसार शुक्लागण्डकी 5 का 50, 28, 34 वर्षीय महिला, 8, 42 वर्षीय पुरुष, शुक्लागण्डकी नगरपालिका 8 का 28 वर्षीय पुरुष, शुक्लागण्डकी नगरपालिकाका 17 वर्षीय पुरुषलाई संक्रमण पुष्टि भएको बताइएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षण अनुसार शुक्लागण्डकी नगरपालिका 10 की 23 वर्षीय महिलालाई कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै चितवन मेडिकल कलेजमा गरिएको परीक्षणमा देवघाट गाउँपालिका 2 का 21 वर्षीय पुरुषलाई संक्रमण पुष्टि भएको छ। शुक्लागण्डकी नगरपालिका 10 की 23 वर्षीय महिला पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत हुनुहुन्छ। यसैबीच शुक्लागण्डकी वडा नम्बर 5 का वडा कार्यालयले समुदाय स्तरमा कोरोना देखिएपछि वडा कार्यालयबाट दिने सेवा बन्द गराएको छ। कार्यालयले मंगलबार एक सूचना जारी गर्दै वडाबाट प्रभावित हुने अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएको बताइएको छ। नेपाली काङ्ग्रेस तनहुँले भानु नगरपालिकाको मुख्य कार्यालय फुस्रेटारमा नै राख्न माग गरेको छ। काङ्ग्रेस तनहुँको मंगलबार बसेको पदाधिकारी बैठकले सरकारले निर्णय गरी राजपत्रमा केन्द्र परिवर्तनको सूचना नआउँदासम्म केन्द्र स्थानान्तरण नगर्न माग गरेको हो। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति तनहुँका कार्यवाहक सभापति जित प्रकाश आलेद्वारा हस्ताक्षरित विज्ञप्तिमा स्थानीय तहको पुनर्संरचना हुँदा राजपत्रमा प्रकाशित भानु नगरपालिकाको केन्द्र भानु नगरपालिका 2 फुस्रेटार रहेकोमा सरकारको निर्णय बिना केन्द्र स्थानान्तरण गर्नु कानुन त परिपक्व हुन नसक्ने भनिएको छ। नगरपालिकाको मूल प्रशासकीय केन्द्र फुस्रेटारमा नै यथावत राखी अन्य शाखागत सेवा सहरी विकास कार्यालयको भवनमा सञ्चालन गर्न अनुरोध समेत गरिएको छ। विगत 2076 माघ महिनादेखि भानु नगरपालिकाको केन्द्र फुस्रेटारमा केन्द्रको जग्गा अपुग भई भवन समेत साँघुरो भएकाले भन्सार स्थित सहरी विकास कार्यालयमा स्थानान्तरण गर्न प्रक्रिया अघि बढाइएको र स्थानीय सरकार सञ्चालन ऐनको प्रक्रिया पूरा गरी नेपाल सरकारबाट निर्णय आउन बाँकी नै रहेको अवस्था रहेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै जनस्तरमा विवाद भई पटक पटक छलफल भइरहेको र हाल पुनः सहरी विकास मन्त्रालय स्तरीय निर्णयबाट सहरी विकास कार्यालयको भवनमा नगरपालिका स्थानान्तरण गर्ने विषयले विवाद सिर्जना भएको बताइएको छ। कोरोनाको सङ्कटका कारण खाना नसक्नेहरूका लागि डुम्रेमा फुड बैंक स्थापना गरिएको छ। स्थानीय युनिटी ग्रुपमा आबद्ध युवाहरूले बैंक स्थापना गरेका हुन्। बैंकको बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले उद्घाटन गर्नुभयो। उहाँले युवाहरूको समूहले राम्रो कामको सुरुवात गरेको भन्दै गाउँपालिकाले यसलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोभिड-19का कारण रोजगारी गुमाएका, अपाङ्गता भएका, वृद्ध वृद्धा लगायतका व्यक्तिहरूलाई सघाउने उद्देश्यका साथ बैंक स्थापना गरिएको ग्रुपका संयोजक विक्रम गुरुङले बताउनुभयो। युवाहरूले स्थानीय तथा विदेशमा रहेका शुभेच्छुक दाताहरूबाट सहयोग जुटाएको बताइएको छ। बैंकले एक व्यक्तिलाई एकपटकमा 4.5 किलो चामल, एक पोका नुन र एक पोका सोयाबिन लगायतका सामग्री वितरण गर्ने गर्छ। सबै सहयोग अशक्त, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र प्रदान गर्ने गरिएको छ। कार्यक्रममा गाउँपालिकाका वडा अध्यक्ष वार्ड नम्बर 1 का वडा अध्यक्ष भानुभक्त पोखरेल, तनहुँ उद्योग वाणिज्य सङ्घ जिल्ला सदस्य सुनिल श्रेष्ठ, डुम्रे इकाइ सभापति नेक मोहम्मद मिया, डुम्रे टोल विकास संस्थाका अध्यक्ष भगवान श्रेष्ठ, खरे बिरुवा टोल विकास संस्थाका अध्यक्ष राजु खड्गी, ग्रुपका सदस्य लगायतकाको उपस्थिति रहेको थियो। नारायणगढ मुगलिन सडकको अवरोध हटेको छ। इच्छा मनोकामना 6 4 किलोमा सोमबार राति पहिरो गएपछि देखिएको अवरोध हटेर यातायात नियमित बनेको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। 4 किलोको पहिरो दुईतर्फी खुलेको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक कञ्चन तामाङले जलबिरे र सिमलतालमा एकतर्फी यातायात सञ्चालन भएको जानकारी दिनुभयो।
नारायणगढ मुगलिन सडक अन्तर्गत ठाउँ ठाउँमा पहिरो खसेको थियो। 5 किलो जलबेरी लगायतका ठाउँमा पहिरो हटे पनि 4 किलोको ठुलो पहिरो हटाउन समय लाग्ने बताइएको छ। वर्षायाममा खसिरहने पहिरो सोमबार राति भारी वर्षा भएपछि झनै ठुलो भएको थियो। पहिरो हटाइए पनि सडकका दुवैतर्फ सवारीको लाइन लागेकाले यातायात सहज हुन भने समय लागेको बताइएको छ। रोटरी क्लब अफ दमौलीले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। क्लबका पूर्व सहसचिव स्वर्गीय सचिन श्रेष्ठको स्मृतिमा 18औं जिल्ला तथा 7औं राष्ट्रव्यापी रक्तदान कार्यक्रम सञ्चालन गरिएको बताइएको छ। उक्त कार्यक्रममा 15 पिन्ट रगत सङ्कलन भएको क्लबले जनाएको छ। कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले रक्तदान जस्तो मानवीय कार्यहरू नभएकोले जटिल परिस्थितिका बावजुद पनि क्लबले यो कार्यक्रम उदाहरणीय रूपमा प्रस्तुत गरेको बताउनुभयो। डायलिसिस गराउने बिरामीलाई रगतको अत्यन्तै खाँचो रहेको अवस्थामा क्लबले मानवीय कार्य गरेको उहाँले सो अवसरमा बताउनुभयो। नगर प्रमुख नेउपानेले संस्थापक सहसचिव सचिनको स्मृतिमा रक्तदान गर्ने क्लबको कार्यले उच्च श्रद्धा सम्मान व्यक्त गरेको बताउँदै मानवीय सेवा र सहयोगको कार्यलाई सञ्चार माध्यमले समेत प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। कोभिड-19को सङ्कटका कारण दमौली अस्पतालमा रगतको अभाव भएपछि रगतको माग परिपूर्ति गर्नका लागि रक्तदान गरिएको क्लबका अध्यक्ष राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। कोभिड-19को सङ्कटका कारण रक्तदान कार्यक्रम निकै कम मात्रामा सञ्चालन गरिँदा अस्पतालमा रगतको अभाव हुन थालेको छ। नेपाल रेडक्रस सोसाइटी तनहुँका प्रतिनिधि सूर्यचन्द्र हड्कले, रोटरी क्लब अफ दमौलीका अध्यक्ष Rotarian Damodar Bhandari, Inner Wheel Club of दमौलीका अध्यक्ष आशा बानिया लगायतले रक्तदान जीवनदान भएको उल्लेख गर्नुभयो। कार्यक्रममा क्लबका निवर्तमान अध्यक्ष मनोज राउतले स्वागत गर्नुभएको कार्यक्रमको संयोजक अनुज विमलीले धन्यवाद र सचिव विश्वप्रकाश भूषालले सञ्चालन गर्नुभएको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तनहुँ समाचारमा अब बाँकी खबर। संविधान दिवसको अवसरमा जिल्लाका सरकारी कार्यालयमा राष्ट्रिय झण्डा फहराइने भएको छ। दिवसको अवसरमा असोज 2, 3 र 4 गते जिल्लास्थित सरकारी कार्यालय र स्थानीय तहका सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाको कार्यालयमा राष्ट्रिय झण्डा फहराउन जिल्ला प्रशासन कार्यालय तनहुँले सूचना जारी गरेको छ। कार्यालयले 3 दिन नै घर घरमा साँझ दीप प्रज्वलन गर्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ। विभिन्न मन्दिर, बुद्ध विहार, मस्जिद, चर्च एवं गुरुद्वार लगायतका धार्मिक स्थानमा नित्य पूजा गर्दा र राष्ट्र, राष्ट्रियता, स्वतन्त्रता र संविधानका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूको आत्माको चिरशान्तिका लागि उच्च सम्मान र श्रद्धाञ्जली अर्पण गर्दै पूजापाठ तथा प्रार्थना गर्न अनुरोध गरिएको छ। गत वर्षहरूमा औपचारिक रूपमा भव्य कार्यक्रम गरी संविधान दिवस मनाउने गरे पनि यस वर्ष भने कोरोनाको कहरका कारण संविधान दिवस भिडभाड नगरी मनाउन आग्रह गरिएको छ। कृषि ज्ञान केन्द्र तनहुँका कार्यालयलाई थप आकर्षक बनाउनका लागि फुल बगैँचा निर्माण सुरु गरिएको छ। कार्यालय परिसरमा रहेको बाँझो जग्गालाई उपयोग गर्दै गार्डन निर्माण गर्न लागि कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। ज्ञान केन्द्रको आँगनलाई आकर्षक बनाउनका लागि गार्डन निर्माण गरिएको ज्ञान केन्द्र प्रमुख तिवारीको भनाइ छ।
हामीले अगाडि चाहिँ अहिले पुरै यो चाहिँ अब गार्डनिङ गर्दैछौँ। यो सबै जमिनहरू सम्याउने, त्यसपछि गएर विभिन्न सिजनल फुलहरू लगाउने, अन्य तपाईँको यो चाहिँ यो फ्लोरिकल्चर सम्बन्धी चाहिँ यो चाहिँ बिरुवाहरू रोपेर योलाई अलिकति आकर्षक बनाउनु, किनभने यो ज्ञान केन्द्र अलिकति बजारमा नि पर्यो होइन। हामी खालि नेपालीहरू चाहिँ गार्डनमा चाहिँ त्यति विश्वास गर्दैनौँ। तपाईँको आफ्नो अफिसको इन्भाइरोमेन्ट अलिकति राम्रो रमाइलो बनाइयो भने त्यसले काम गर्न हामीलाई जागरण पनि दिन्छ भनेर यो अगाडि साइडमा चाहिँ हामीले सबै नयाँ एकदम गार्डन बनाउँदैछौँ भने पछिल्लो ठाउँमा चाहिँ हामीले विभिन्न किसिमका प्रविधि प्रदर्शनहरू चाहिँ हामीले बनाउँदैछौँ। तरकारी भन्दा पनि प्रविधिहरू जस्तो हामीले चाहिँ केही टिस्यु कल्चरका बिरुवाहरू ल्याएर लगाएको छौँ, कागती केराको त्यो हुन्छ कि हुँदैन किसानलाई सिफारिस गर्नुभन्दा पहिला आफूले हेर्नु पऱ्यो। र हाइटेकभित्र चाहिँ विभिन्न जातका टणे के अरे गोलभेडाहरू ल्याएर परीक्षण गर्छौँ, त्यो राम्रो भयो भने ल यो हाइटेकभित्र चाहिँ यी गोलभेडाका जातहरू लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर किसानलाई सिफारिस गर्न पाइयो होइन। त्यहाँ चाहिँ विशेष गरी प्रविधि प्रदर्शन हुन्छ। त्यो प्रविधिबाट आएको चाहिँ नतिजालाई चाहिँ हामी किसानहरू कहाँ लिएर गएर चाहिँ लगाउनुको लागि उहाँहरूलाई अनुरोध गर्छौँ, उहाँहरूलाई सहयोग गर्छौँ।
त्यो तपाईँको उद्देश्यले गरिएको, त्यो तरकारी लगाउने बेच्ने भन्दा पनि प्रविधिको परीक्षणको लागि गरिएको ती प्लटहरू।
पोखरामा गार्डनरको रूपमा काम गरिरहनुभएका हरि थापाले व्यवस्थित गार्डन निर्माण गर्न लागि बताउनुभयो। गार्डन मौसम अनुसारको सयपत्री, गोदावरी फुल फुल्ने गार्डनर थापाको भनाइ छ।
यहाँ चाहिँ अब गार्डन भनेको यो खास अब यहाँ चाहिँ अब विभिन्न जातको फुलहरू, सिजनल लेभलको फुलहरू फुल्छ यहाँ क्यारीहरूमा। अनि अब यहाँको जस यहाँ अहिलेको भनेको यो सयपत्री सिजन हो, सयपत्रीहरू गोदावरी। फेरि यो पछि अर्को हिउँदे सिजनमा तपाईँको यो पिटोनिया भन्छ, भ्यागुते फुल भन्छ, अनि गजनियाहरू भन्छ, सिनेरियाहरू हरेक खालको जात हुन्छ क्या फेरि अर्को सिजनमा। यसरी फुलहरू चाहिँ हामीले लगाइन्छ। हामीले त्यही 10 दिनभित्रमा चाहिँ कम्प्लिट गर्ने भनेको। अनि सयपत्री, त्यसपछि यो गोदावरी अहिलेको सिजनको चाहिँ खास यो भनौँ न अब यो दसैँ तिहारको नजिकै आइरहेको छ, त्यसको उसमा चाहिँ हामीले सयपत्री र यो गोदावरीहरू फुलहरू विशेष गरेर फुलाइन्छ।
कृषि ज्ञान केन्द्रलाई आकर्षित बनाउनका लागि ज्ञान केन्द्रले व्यवस्थित गार्डन निर्माण सुरु गरेको हो। यिनै विभिन्न समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। शुक्लागण्डकी नगरपालिका र देवघाट गाउँपालिकामा गरी तनहुँमा थपिए 9 जना कोरोना सङ्क्रमित। रगतको अभाव हुन नदिन रोट¥याक्ट क्लब अफ दमौलीद्वारा रक्तदान, 15 पिन्ट रगत सङ्कलन। बन्दीपुर गाउँपालिका 1 डुम्रेमा फुड बैंक सञ्चालनमा पैसा नहुनेले निशुल्क खाना पाउने व्यवस्था र भानु नगरपालिकाको मुख्य कार्यालय फुस्रेटारमा नै राख्न नेपाली काङ्ग्रेस तनहुँको पदाधिकारी बैठकको निर्णय। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।